नमस्कार साथीहरू, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यहाँ स्रर्मदान भन्ने एउटा फिल्म सुटिङ हुनु आँटेको छ हर्क साम्पाङको बारेमा। अहिले यसमा चाहिँ यो फिल्म सुटिङ भइरहेको छ र जस्ट हुनु लागेको छ, अब हुँदै अरू ठाउँमा हुँदै आएको छ, तर यहाँ चाहिँ अब यो क्षेत्रमा हुनु रहेछ। यो चाहिँ कता भन्नुहुन्छ नि तपाईँले त, अहिले मैले तपाईँलाई देखाएको जोग्राफी, यो डाँडा, यो तपाईँले देख्नु, यो भन्ज्याङ तपाईँले देख्नुभयो होला, थाहा पाउनुभयो। यो लेदुवाको टप एउटा बाटो हाम्रो जानेछ यता माथि यो सुमनटारतिर, अर्थात् सरी सुमनटारै भन्छ त्यसलाई। अब यहाँ अलिक त्यसको अलिक अगाडि चाहिँ मैले नाम बिर्सेँ। र त्यसको छेउमा सिस्ने खोला छ, यो सिस्ने खोला हो। यो सिस्ने खोलाको एउटा फेदीदेखि एउटा बाटो निकालिएको छ। यो बाटो यस्तो छ। यो बाटो अहिले चाहिँ अब यसमा यो बर्खाले गर्दा यसलाई, यो बाटोलाई वाचिङ गरेको छैन र निकै जीर्ण अवस्था छ। यहाँ चाहिँ सुटिङ भइरहेको छ। अब यो तपाईँलाई मैले भनिगएँ अब श्रमदानको बारे, हर्क साम्पाङको बारेको जिउमा, र पछि तपाईँको यहाँ आएर त्यो फिल्म बन्छ। र यो बाटो चाहिँ मेन गरेर मैले सोचेको थिएँ पत्रङबारी जाने जोडिएको बाटो कहाँ होला भनेको त यही हाम्रो सिस्ने खोलाको फेदीदेखि यसो जोडिएर गएको छ र यही बाटोहरू चाहिँ यही बाटोसँग जोडिएको छ। अब हिउँदोमा यो बाटो चल्छ, तर अहिले बर्खामा चल्दैन, किनकि कुनै के हुन्छ भने कुनै बेला चाहिँ ढुङ्गा लिएर जानुपर्ने हुन्छ र तल हाम्रो बर्को बोर्डदेखि अलिक तलदेखि लिएर पत्रङबारी जाने बाटो जोडिनु पर्ने हुन्छ। यो उत्तरको हो, उत्तरको बाटो, तर हामी चाहिँ दक्षिणमा गएर ढुङ्गा बोकेर लानुपर्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो नभएर यहाँ बाटो खनिएको रहेछ। तर अब बाटो त खनियो, तर त्यसलाई केयर नगर्दाखेरि बाटोको हालत अलिक बिग्रिएको छ। तपाईँलाई मैले देखाएँ है, यो हर्क साम्पाङको बारेमा म चाहिँ यहाँ आएको थिएँ र यहाँ सुटिङ हुँदैछ भनेर सुनेको थिएँ। तपाईँहरू पनि पछि त्यो फिल्म पक्का पनि आउँछ होइन, इन्टरनेसनलमा चल्छ। जतिजना नेपाली हुनुहुन्छ, जतिजना हर्क साम्पाङ चिन्नुहुन्छ, सबैले फिल्म हेर्नु जानु नै हुन्छ, तपाईँहरू थाहै छ मलाई। त्यही पनि यो बाटो चाहिँ अहिले तपाईँहरूलाई मैले यो केही अगाडि हिउँदोमा खने जस्तो लाग्यो, तर बर्खाले गर्दा यसलाई यो बाटोलाई केयर नगर्दाखेरि यो बाटो चाहिँ अलिकति बिग्रिएको छ, यस्तो छ होइन। तपाईँलाई मैले चाहिँ यो देखाएँ। यता माथिको पहिरो झरेको छ, पहिरो झरेर यो बाटो यस्तो भएको छ। यो अब के हुन्छ नि त, एउटा लगानी भन्ने हुन्छ होइन, लगानी तपाईँहरूको हो, हाम्रो हो, सरकारको हो, सबै नेपालीको हो। र हामीले जहिले पनि तपाईँलाई मैले सधैँ नै घुमाउनु जाँदाखेरि मैले भनेको चिज हो कि बाटो बनाइसकेपछि सबैभन्दा पहिले चाहिँ हामीलाई त्यसको पानी बग्ने नालीको आवश्यक पर्छ। र नालीको आवश्यक परेपछि भनेको पानी त्यहाँबाट गएपछि हाम्रो पहिरो झर्दाखेरि ग्याबिङ उठाउने भन्ने हुन्छ। यहाँ ग्याबिङ पनि उठाएको छैन र नाली पनि बनाएको छैन। यसको स्थिति यस्तो हेर्नुहोस्, यो बाटै हो, यो यहाँसम्म जोडिन्छ, तर यसको बाटो अलिकति जीर्ण अवस्था छ। अब आउने बजेटमा चाहिँ यो यताको व्यवस्था गर्नु पर्यो, यो नाली बनाउने हो होइन। अनि अब यसलाई यहाँ एउटा होम पाइप लगाउनु पर्ने हुन्छ कि के हुन्छ कि। अब यसमा दुईवटा सानो सानो खोल्ची रहेछ। अब यो हिउँदोमा त यो खोल्चीले फरक पार्दैन, तर बर्खामा चाहिँ यो खोल्चीले फरक पार्ने भएको हुनाले यहाँ हामीलाई आवश्यक भनेको एउटा पानी बग्ने नालीको आवश्यक छ। तपाईँलाई मैले यो देखाइरहेको छु। अब धेरै यहाँसम्म आउनु धेरै टाढो चाहिँ छैन। र यो चाहिँ हाम्रो पत्रङबारी सिरानसँग जोडिने बाटो रहेछ। ठ्याक्कै तपाईँलाई म देखाउँछु अहिले। अब यो चाहिँ भनेको चाहिँ हाम्रो तल हामी उयोबाट आयौँ, के भन्छ खारखोलाबाट आउने बाटो हो। र यो नालीहरूमा चाहिँ, यस्तो नालीहरूमा चाहिँ हाम्रो चाहिँ सानो होम पाइपको व्यवस्था भए राम्रो हुन्थ्यो। यस्तो छ बाटोहरू। र अघि तपाईँलाई मैले भनिगएँ, बाटो भनेको सबैले चाहिने चिज हो। हामीलाई बाटो बिना जहिले पनि बाटो बिना कहिले पनि हाम्रो देश विकास हुँदैन। त्यही भएर बाटो आवश्यक, अति आवश्यक छ। र यो बाटोलाई पछि अब अहिले बर्खा भइगयो र हिउँदोमा यो बाटो बनियोस्। यो अहिले तपाईँले देख्नुभएको यो बाटो र तल्लो बाटो गोरेटो, यो दुईवटा निशान डाँडा जाने बाटो हो। तल्लो बाटोमा अलिक प्रब्लम होला र यो माथिल्लो बाटो निशान डाँडा जाने बाटोमा यहाँ टेम्पूहरू, साधारण गाडीहरू जान्छ। यो बाटो अहिले तपाईँलाई म देखाइरहेको बाटो अघि तपाईँलाई कन्टिन्यू गरेको थिएँ।
र यो बाटो कहाँदेखि कहाँ बन्छ भन्ने चाहिँ, कहाँदेखि कहाँ जोडिन्छ भन्ने चाहिँ अहिलेसम्म थाहा छैन। यहीँको बासिन्दाहरूलाई म एकछिन सोध्छु र यो बाटो कहाँ जोडिन्छ र यसलाई कसरी मर्मत गर्नुपर्ने हो होइन, कसरी बजेट पर्ने हो, त्यो बारेमा म एकछिन तपाईँलाई देखाउँछु। त्यो बाटो हामीले हिँड्दै जाँदाखेरि यहाँसम्म आएको छ र यहाँ एक दुईवटा घर चाहिँ राम्रो बन्ने गर्छ। जस म यताको गाउँलेहरूलाई सोध्छु कि यो बाटो चाहिँ कहाँसम्म जोडिन्छ भनेर है। यो पत्रङबारीको माथि बाटोबाट आउँदै गर्दा पत्रङबारीबाट तपाईँको सिरानमा गएपछि एउटा पूर्व जाने बाटो छुट्टिन्छ। त्यहाँ चाहिँ यो एउटा सानो होटल खाजा नास्ता ठाउँ रहेछ। यो बाटो हुँदै आउनुपर्छ। त्यो पूर्वबाट उता पत्रङबारी टपमाथि हाम्रो दानाबारी जाने बाटो छेउबाट चाहिँ पूर्व जाने बाटोमा यो बाटो पर्छ। र यो दक्षिण जाने बाटोमा चाहिँ हाम्रो कहाँसम्म जोडिएको छ भनेर चाहिँ म यता बासिन्दालाई सोध्छु। अघि तपाईँलाई भनेको मैले भुन्टे भनेर तपाईँलाई देखाइ गएँ। यो बाटो तलबाट हामी आउँदाखेरि जस हामीले लेदुवाबाट तल बगरबाट काठेपुलबाट माथि आएपछि जब तपाईँको रोड इन्ड हुन्छ, त्यो रोड इन्डको लगभग पश्चिमपट्टिबाट एउटा बाटो छ। यो बाटो त्यो जुन हाम्रो देवी गाउँबाट जोडिएको बाटो टक्क यहाँ आएपछि यो पत्रङबारीको सिरानसम्म जोडिन्छ। पत्रङबारी सिरान अर्थात् हाम्रो माथि दानाबारी जाने बाटो ठ्याक त्यसको छेउमा एउटा पूर्व जाने बाटो छ, त्यसमा जोडिन्छ। र यो बाटो भनेको चाहिँ हाम्रो यो खोलाबाट अघि तपाईँलाई भनिगएँ मैले, सिस्ने खोलाबाट फेदीबाट त्यो बाँसझ्याङबाट जोडिने बाटो हो। र यहाँ चाहिँ एकान्त र एउटा रमाइलो ठाउँ रहेछ, जस यहाँ एउटा नास्ता गर्ने ठाउँ पनि बनिएको छ। यहाँ नास्ता गर्ने ठाउँ पनि बनाइएको छ। यो देखिहाल्नुभयो नास्ता गर्ने ठाउँ तपाईँहरूले। यदि तपाईँहरू यो ठाउँमा घुम्न आउनुहुन्छ भने यहाँ नास्ता गर्न सक्नुहुन्छ। यहाँ नास्ताको घर बनिएको छ र केही केही वर्षमा यो पनि निकै राम्रो हुनेछ। यहाँ पनि यहाँको बासिन्दाले भनेअनुसार यहाँ लगभग तपाईँको 30-35 लाख रुपियाँ कट्ठा जग्गा जमिन भएको छ भनेको छ। र यहाँ हाम्रो बिजुली बत्तीको पनि लाइनहरू राम्रो आएको छ, यसरी देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ धरानको भ्यू पनि राम्रो देखिन्छ। विजयपुर डाँडा, यो विजयपुर डाँडा भयो। यो हाम्रो 15 नम्बर भइगयो। यो 15 नम्बर तपाईँले देख्नु, 15 नम्बर यहाँबाट हाम्रो इटहरी पनि देख्न सकिन्छ। र पछि आएर यो ठाउँमा ठुलो एउटा बस्ती बस्न सक्छ। यहाँ तपाईँहरू पनि यो ठाउँ आउनुहोला। यो ठाउँ तपाईँहरूको पछि आएर भ्यू टावर बन्न सक्ने ठाउँ छ। यहाँ हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ है, भ्यू टावर बन्न सक्ने ठाउँ छ। यता माथि भ्यू टावर बनाउँदा पनि यसलाई फरक पर्दैन। र प्रायःजसो यहाँको यसो मैले हेर्दाखेरि चाहिँ नगदे बालीमा होइन, नगदे बालीमा वर्षमा एकपल्ट फल्नेमा यो रुद्राक्ष पनि आउँछ होला। र यो रुद्राक्षको दाना पनि ठुल्ठुलो छ र कुनै कुनै झन्डै झन्डै जोडिएको गौरी शङ्कर जस्तो पनि देखिन्छ। कुनै पनि हिन्दू शास्त्रमा यो हाम्रो यो दानालाई, रुद्राक्ष दानालाई निकै महत्त्वपूर्ण दिन्छ। यदि तपाईँहरू पनि यहाँ मैले तपाईँलाई दाना देखाइदिएँ होइन, दाना यसरी देखाएँ, यो दानाहरू पनि निकै निकै पाँचमुखे मात्रै होइन, निकै निकै जोडिएको पनि जस्तो देखिन्छ। यदि तपाईँहरू पनि आएर हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, तपाईँहरू पनि आएर किन्नु चाहनुहुन्छ भने त्यो पनि किन्नु सक्नुहुन्छ। अहिले त पाकेको छैन, तर पाक्ने सिजन चाहिँ हुनु हुनु लाग्यो। अब तपाईँले देखाएँ, ऊ माथि देख्नुहोस् हो डबल होइन, डबल भनेको चाहिँ अब गौरी शङ्कर हुनसक्छ, जोडुवा हुनसक्छ कि भन्ने एउटा कुरा। यो श्रमदानको सुटिङ भइरहेछ, जस्ट अहिले सुटिङ गर्नु लागि मात्रै रेडी भएको हो। अब यहाँ यसो ठाउँ हेरिँदैछ होइन, अनि श्रमदानको लागि त्यो सुटिङको लागि माथि यो गर्दै हुनुहुन्छ। यो श्रमदानको सुटिङको लागि क्यामेरा रेडी गरेर मान्छे बसिराख्नु भएको छ। एक्टरहरू अब एक्टर जे भने पनि अब सर्वसाधारण नै हो, यसरी रेडी हुँदैछ। म चाहिँ अब टाइमको व्यस्तताले गर्दाखेरि तपाईँलाई अब स्टार्ट भएको देखाउन पाइनँ। यदि श्रमदान बनिसकेपछि, श्रमदान फिल्म बनिसकेपछि तपाईँहरू पनि हेर्नुहोला, यो राम्रो हुनेछ भनेर भनिएको छ। भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट र सेयर पनि गरिदिनु होला, ताकि पछि तपाईँलाई अर्को भिडियो म देखाउन पाऊँ भन्दै नमस्कार, जय नेपाल, सेवारो।